नमस्कार। सोच समानताको, सपना सशक्तिकरणको, सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नुरज नेउपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानालन र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, हामीले हरेक श्रृङ्खलामा यस्ता छोरीहरूलाई निम्ताएका छौँ जसले आफ्नो मेहनतले र आफ्नो परिश्रमले आफू र आफ्नो समाज र देशलाई बदल्नका लागि लागिरहेका छन्। आज चाहिँ हामी त्यस्तै एक छोरी जो नवलपुर जिल्लामा बस्नुहुन्छ र लामो समयदेखि किशोरीको सशक्तिकरणको अभियानमा आफूलाई निखार्दै अगाडि लगिराख्नु भएको छ र कार्यक्रमहरू निरन्तर चलाइराख्नु भएको छ। उहाँ जिल्लामा होइन, उहाँ देशमा मात्र नभई विदेशमा समेत आफूलाई स्थापित गरिसक्नु भएको छ। उहाँले the Garden of Hope Foundation ताइवानमा Asian Girls Community Development Award 2019बाट सम्मान पाइसक्नु भएको छ। त्यो सँगसँगै सोसियल इनोभेसन अवार्ड 2020बाट पनि सम्मानित हुनुभएको छ। अझ त्यति मात्र नभनौँ, उहाँ एक किक बक्सिङको माध्यमबाट युएफसीमा गएर नेपालको पहिलो व्यक्ति बन्ने चाहना लिएर आफूलाई किक बक्सिङमा अनवरत रूपमा अगाडि बढाइराख्नु भएको छ। मलाई याद छ, जो व्यक्ति आज यहाँ निम्ताएका छौँ उहाँलाई मैले आजभन्दा 3 वर्ष अगाडि एउटा प्रशिक्षणको सिलसिलामा भेटेको थिएँ। उहाँको एउटा सपना थियो त्यति बेला, म यो देशको आर्मी बन्छु। अनि त्यति बेला लाग्थ्यो कि आर्मी बन्नलाई कति मेहनत गर्नुपर्छ होला, शारीरिक मानसिक ज्ञान त कति चाहिन्छ होला। र त्यसका लागि आज उहाँ प्रत्येक दिन 3 देखि 4 घन्टा शारीरिक अभ्यास गर्नुहुन्छ। सँगसँगै उहाँको पढाइ, घरको काम कति छन् कति, यति काम गर्दा गर्दै पनि एक किशोरी हामी अगाडि आज आइपुग्नु भएको छ। उहाँलाई हामीले सक्षम छोरीमा ल्याउनै पर्ने देखिएको छ, तपाईँले सुन्नै पर्ने देखिएको छ। उनै छोरी आशा विक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उनै छोरी आशा विकलाई आज स्टुडियोमा स्वागत गरौँ। आशाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले तपाईँको अलि धेरै कुरा गरेँ?
होइन, ठिकै छ।
कि ठिक गरेँ?
ठिक गर्नुभयो।
ठिक हो? मैले भनेको कुरा ठिक हो?
हजुर।
मलाई यति मात्र सुरुवातमै तपाईँ यो 3 देखि 4 घन्टा होइन तपाईँ अभ्यास गर्नुहुन्छ, शारीरिक अभ्यास, मेहनत, आखिर यति धेरै मेहनत किन गर्नुहुन्छ?
यति धेरै मेहनत अब छ नि त्यो सोसाइटीमा गर्ल्स भएर केही गर्न सक्दैनन्, अनि जे पनि हुन्छ बोइजको माध्यमबाटै हुन्छ भन्ने कुरा जुन धारणा छ त्यो प्रश्न छ, त्यो चेन्ज गर्नु छ मलाई। अनि त्यसै गरी अनि यो नेपालको नाम विश्वसम्म चिनाउनु छ, त्यो पनि आफ्नो नामबाट, र आमा बुवालाई गर्व, त्यो प्राउड फिल गराउनु छ। त्यसैले म यति विधि ट्रेनिङ गर्ने अथवा हरेक कुरामा आफूलाई यो आफ्नो योगदान पुर्याउँदै आइरहेको छु।
अनि अरू कुरालाई डिस्टर्ब गर्दैन यति धेरै तपाईँले एउटै कुरामा फोकस भएर काम गर्दै गर्दा?
किनकि यससित अरू कुरा नै जोडिएको छ, किनकि हाम्रो यो किशोरी सशक्तिकरणको अभियान अथवा अन्य जति पनि कुराहरू छन् यो गेमसित पनि रिलेटेड रहेको हुनाले चाहिँ अरू कुरालाई चाहिँ इफेक्ट चाहिँ पारेको छैन।
जस्तै तपाईँ पढाइ पढ्नुहुन्छ होला होइन, तपाईँ कलेज जानुपर्छ होला, होमवर्क गर्नुपर्छ होला।
यो कुरा नै रहेको छ, तर खेल जगतमा लागिसकेपछि यसले शारीरिक मात्र नभएर चाहिँ मानसिक रूपमा पनि स्वस्थ पार्ने राख्ने भएकोले चाहिँ यसले पढाइको क्षेत्रमा पनि एकदमै सपोर्ट गर्ने गर्दछ। त्यसले गर्दा चाहिँ त्यति धेरै इफेक्ट चाहिँ पढाइको क्षेत्रमा नै पारेको छैन।
भनेपछि तपाईँले यो जब यो खेलकुदमा आफूलाई नै अगाडि बढाउनु भयो, त्यसपछि तपाईँको पढाइलाई पनि यसले सपोर्ट गरेको छ भन्न खोज्नुभयो?
हजुर।
कसरी गर्छ?
अब हामीले त्यत्तिकै बसेको व्यक्तिको त्यो सोचहरू हेर्नु भने धेरै नकारात्मक सोचले भरिएको हुन्छ। तर जब हामी खेल जगतमा लाग्ने गर्छौँ त्यसबाट अनुशासनको कुराहरू आउँछ, अनि धेरै कुराहरू चाहिँ हामीले चाहिँ आफूलाई जति सक्दो बिजी राखेका हुन्छौँ कि जसले गर्दा चाहिँ एकदम पोजिटिभ माइन्डको साथले चाहिँ हामीले चाहिँ अगाडि बढ्ने प्रोत्साहन पाउँछौँ यो खेल जगतबाट चाहिँ।
ए, मैले यो किन तपाईँलाई सोधेको भने अधिकांशले चाहिँ अरू काममा धेरै काममा आफूलाई व्यस्त बनायौँ भने आफ्नो अध्ययनको कुराहरू अथवा अरू दैनिकी कुरालाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुराले सन्दर्भले तपाईँलाई सोधे। पक्कै पनि म तपाईँकै कुराको तपाईँकै लाइनमा एकदमै समर्थन के छु भने तपाईँले यदि खेलकुदको तर्फबाट अभ्यास गर्नुभयो, निरन्तर काम गर्नुभयो भने तपाईँको ब्रेन फ्रेस हुने होइन, अध्ययन गर्न अझै पढेको कुरा एकदमै राम्रोसँग बुझ्ने होइन, अनि तपाईँको जति बेला पनि तपाईँको शरीर एकदमै फ्रेस भएर आफूलाई अगाडि बढ्न केही गर्न चाहिँ उत्साह थप्छ भन्ने कुरामा पनि म पनि तपाईँसँग सहमत छु। अब अलिकति तपाईँ यो खेलाडी बन्नुपर्छ अथवा किक बक्सिङको माध्यमबाट म यो सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सोच तपाईँमा कसरी आयो?
म चाहिँ पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा सामान्य किशोरी जो आफ्नो घरबाट पनि नजिकैको गाविस अथवा नगरपालिका पनि राम्रोसँग जान नसक्ने, एक्लै अथवा घुम्न नसक्ने व्यक्ति हो। तर हाम्रो 3 वर्ष अगाडि चाहिँ जेसिवाइएसएनको माध्यमबाट जुन किशोर सशक्तिकरण अभियान आयो, त्यसमा चाहिँ हाम्रो फर्स्ट ट्रेनिङ चाहिँ हामीले चाहिँ किक सेल्फ डिफेन्सको ट्रेनिङ दिएका थियौँ। र त्यसमा चाहिँ दिनौँ जुन हामीले ट्रेनिङ लिइरहँदा त्यो हरेक कुराहरू सिकिरहँदाखेरि चाहिँ त्यो ममा चाहिँ त्यो सेल्फ डिफेन्स गर्ने त्यो क्षमता र साथसाथै सेल्फ कन्फिडेन्सको पनि वृद्धि भयो। त्यसले गर्दा चाहिँ जुन पहिला आर्मी बन्ने सोच थियो त्यो चाहिँ एउटा खेलाडीको रूपमा चाहिँ देशलाई चिनाउनुपर्छ भन्ने कुरामा चाहिँ परिवर्तन भयो। त्यो अनुसार चाहिँ मैले चाहिँ खेल जगतमा।
भनेपछि तपाईँलाई एउटा टर्निङ पोइन्ट भनौँ अथवा मैले के गर्नुपर्छ भन्ने त्यो बुँदा अथवा समय चाहिँ एउटा आत्मरक्षा तालिममा तपाईँ सहभागी हुनुहुन्थ्यो।
हजुर।
त्यो सहभागी हुँदै गर्दा तपाईँले गरेका अभ्यासहरू, शारीरिक अभ्यासले चाहिँ अब म एउटा खेलाडी बन्न सक्छु भन्ने विश्वास त्यही दिनदेखि आएको हो तपाईँमा?
हजुर।
ओके, त्यसो भए अब यो खेल नै तपाईँले भने जस्तो सशक्तिकरणको माध्यम बन्छ भन्ने चाहिँ कसरी फिल गर्नुभयो त फेरि?
खेलमा जति पनि यो हामीले सेल्फ डिफेन्सको टेक्निकहरू सिकाउँछौँ, यो सबै मार्सल आर्टकोबाट आएको टेक्निकहरू हो, जुन खेल जगतबाट आएको टेक्निकहरू हो। र हामी यसमै सहभागी भयो भने चाहिँ हाम्रो जुन जति पनि सिकेको त कुरा त छँदैछ, त्यसबाट अन्य कुराहरू पनि एक्स्ट्रा हामीले सिक्ने अवसर प्राप्त गर्दछौँ। साथै शारीरिक रूपमा त्यो बलियो हुने कुरा, मानसिक रूपमा अरूको अनि कुनै पनि हिंसाको प्रतिकार गर्ने त्यो क्षमताको वृद्धि चाहिँ खेल जगतबाट आउने गर्दछ। र जुन जति पनि किशोरीहरू हुनुहुन्छ, जुन घरमै बस्नुहुन्छ, आफूलाई एकदम कमजोर फिल गर्नुहुन्छ अथवा केही गर्न सक्दिनँ भन्ने फिल गर्नुहुन्छ, तर त्यो किशोरी चाहिँ यदि खेल जगतमा आउनुभयो भने चाहिँ उहाँको त्यो सेल्फ कन्फिडेन्स चाहिँ बढेर जान्छ। र के जति यदि कतै कुनै पनि समयमा उहाँलाई कुनै प्रकारको हिंसा आइपऱ्यो भने चाहिँ त्यसको प्रतिकार गर्ने क्षमता चाहिँ उहाँमा बिल्डअप हुन्छ। र साथसाथै अरूको कुरा, आफ्नो कुरा चाहिँ अरू समक्ष गएर राख्नेदेखि लिएर चाहिँ हरेक व्यक्तिसित बोल्ने कुराहरूमा समेत यो खेल जगतबाट चाहिँ परिवर्तन आउँछ जस्तो लाग्छ।
तपाईँले खेल जगतले चाहिँ तपाईँले कन्फिडेन्स, आँट होइन, हौसला त प्रदान गर्छ, तर ज्ञान दिन्छ?
हजुर। हजुर, दिन्छ।
ज्ञान चाहिँ कसरी?
किनकि हाम्रो खेल जगतमा लागिसकेपछि हामीलाई चाहिँ प्र्याक्टिकल्ली मात्र नभएर चाहिँ थ्योरिटिकल्ली पनि हामीलाई इम्पावर गर्ने कार्य भइरहेको हुन्छ। त्यसमा चाहिँ सायद 10 मिनट होस् अथवा 5 मिनट चाहिँ हामीलाई चाहिँ सबैले एक ठाउँमा राखेर चाहिँ विभिन्न अत्यन्त राम्रो कुराहरू सिकाउने, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई काउन्सिलिङको रूपमा चाहिँ गुरुहरूले दिइराख्नु भएको हुन्छ। जसले गर्दा चाहिँ यो हरेक क्षेत्रमा चाहिँ यसले चाहिँ सपोर्ट पुऱ्याइरहेको हुन्छ।
भनेपछि त आशालाई चाहिँ हामीले अहिले अगाडि जुन 3 वर्षभन्दा अगाडि जति बेला चाहिँ तपाईँले अघि भनेकै शब्दलाई हेर्ने हो भने चाहिँ जो चाहिँ एउटा स्थानीय तहमा आफ्ना कुरा राख्न नसक्ने, बोल्न नसक्ने अथवा डर लाग्ने होइन आशा, तर आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
हजुर। पहिला जुन आशा थिए, जो आफ्नो परिचय गर्दाखेरि पनि डराउने अथवा मेरो पालो चाहिँ नआइदियोस् भनेर लुकेर बस्ने त्यो आशा, अथवा त्यो स्टेजमा त्यो फर्स्ट डे चाहिँ त्यो जुन वक्तृत्व कलाको प्रतियोगिता थियो त्यसमा चाहिँ अगाडि गएर केही बोल्न नसक्ने त्यत्तिकै फर्केको केटी हुँ म। र आज यो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ त्यो आशा र यो आशामा, अहिलेको आशामा चाहिँ एकदमै फरक पाउँछु मैले चाहिँ। किनकि अहिले हरेक व्यक्तिहरूको सामु आफ्नो कुरा राख्न सक्ने अथवा आफैले ट्रेनिङ कन्डक्ट गरेर चाहिँ कतिपय किशोरीहरू अथवा किशोरहरूलाई चाहिँ इम्पावर गर्दै आइरहेको देख्दाखेरि चाहिँ त्यो आशा र यो अहिलेको आशामा चाहिँ एकदम धेरै ठुलो डिफ्रेन्स छ। र साथसाथै आफू एक्लै चाहिँ आफ्नो अन्य ठाउँमा घुम्न जान नसक्ने अथवा भनिन्छ नि मामा घर जाने एकदमै रहर हुन्छ नि त, तर त्यही मामा घर पनि एक्लै जान नसक्ने मान्छे म हो। र अहिले आफ्नो त्यो सानो क्षेत्रबाट चाहिँ बढ्दै गएर चाहिँ अहिले चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ नेपालको नाम अथवा नेपालको प्रतिनिधित्व गरेर त्यहाँ नाम राख्न सकेपछि चाहिँ त्यो आशा र अहिलेको आशा एकदमै धेरै ठुलो डिफ्रेन्स छ अहिले चाहिँ।
मेरो दर्शकहरूलाई के भनिदिनुहोस् भने मैले आशा को हो भनेर मैले सोधेँ भने आशाले ठ्याक्क आशा चाहिँ यो हो भनेर चिनाउनु भने मैले कसरी चिनाउने?
हजुर।
आशा चाहिँ एउटा यो समाजको चाहिँ एउटा सचेत नागरिक हो, जसले चाहिँ अझै पनि र पहिलेदेखि पनि र अहिले पनि निरन्तर रूपमा चाहिँ हिंसाको अन्त्य हुनुपर्छ अथवा हिंसा सहनु हुँदैन भन्ने कुरालाई चाहिँ निरन्तर त्यसको विरुद्धमा चाहिँ आवाज उठाइरहेको र सचेतना जगाइरहेको किशोरी हो हजुर।
भनेर हामीले चिनाउँदा हुन्छ। ओके, अब अलिकति तपाईँलाई तपाईँको परिवारको कुरा गरौँ। तपाईँको परिवारले तपाईँ यसरी अगाडि बढ्दै गर्दा, यसरी काम गर्दै गर्दा के भन्नुहुन्छ?
उहाँहरूले सपोर्ट गर्नुहुन्छ, किनकि पहिला घरमै पनि आफ्नो कुराहरू सेयर नगर्ने मान्छे हो म। अझै पहिला जति पनि त्यो कुरा आफैमा गुम्साएर राख्ने, धेरै नबोलिदिने, अथवा परिवारमा कोही पाहुनाहरू आउँदाखेरि पनि लुकेर बस्ने मान्छे हो म। बोल्नुपर्छ कि भनेर भित्रको भित्रै बसिदिने मान्छे हो म चाहिँ। तर अहिले चाहिँ जुन पाहुनाहरूसित पनि आफ्नो कुराहरू राख्ने अथवा परिवारमा कुनै डिस्कसहरू, कुनै विषयलाई लिएर कुनै डिसिजन मेकिङको कुराहरू हुन्छ, त्यसमा चाहिँ आफ्नो धारणा पनि राख्न सक्दाखेरि चाहिँ हो अहिले चाहिँ छोरी चाहिँ इम्पावर भई अहिले चाहिँ एकदमै राम्रो भएको छ, अझै यसमा लागि पर्नु भनेर चाहिँ त्यो अनुसारको चाहिँ फिडब्याक परिवारबाट पनि आउने गर्छ।
पढाइ कहाँ पुऱ्याउनु भयो?
अहिले चाहिँ म बिबिएस फर्स्ट इयरको स्टुडेन्ट हो।
बिबिएस गर्दै हुनुहुन्छ।
फर्स्ट।
अब पढाइले चाहिँ लाई त्यति धेरै प्रभाव पारेको छैन भनेर तपाईँले भनिहाल्नु भयो होइन?
हजुर।
अब 10 वर्ष पछाडि, आज थोरै नभनौँ, 10 वर्ष पछाडि आशालाई हामीले कहाँ देख्न सक्ने?
मेरो चाहिँ एउटा एम भनौँ अथवा गोल भनौँ, हरेक कुरामा चाहिँ एउटा युएफसी फाइटमा गएर चाहिँ आफूलाई आफ्नो पर्फर्मेन्स राम्रो देखाउनु अथवा नेपालको नाम राख्नु रहेको छ। र अबको 10 वर्षमा चाहिँ हजुरले त्यो मलाई चाहिँ युएफसीमा चाहिँ लडेको देख्न सक्नुहुन्छ भन्ने चाहिँ म चाहिँ त्यो विश्वास दिन चाहन्छु।
सायद आजको तपाईँको दैनिकी त्यो 3-4 घन्टाको मेहनत अनि तपाईँले यी बोल्नुभएका शब्दले पनि त्यसलाई एकदमै यथार्थता जनाउँछ कि तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भन्ने।
हजुर।
अग्रिम तपाईँलाई शुभकामना पनि छ र फेरि पनि यो कार्यक्रममा तपाईँ युएफसीको एउटा सहभागी, एउटा विजेता भएर फेरि यो कार्यक्रममा ल्याउने अवसर पनि तपाईँले दिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गर्छौँ।
धन्यवाद।
अब तपाईँ यो अभियानमा लाग्दै गर्दा, यो क्याम्पेनमा लागिराख्दाखेरि चाहिँ तपाईँ Asian Girls Community Development Award 2019बाट तपाईँ सम्मानित हुनुभयो होइन, जुन चाहिँ ताइवानमा भएको थियो।
हजुर।
त्यो बाहेक सोसियल इनोभेसन अवार्ड 2020 होइन बाटै सम्मानित हुनुभयो।
हजुर।
कस्तो फिल हुँदो रहेछ यस्तो यस्तो राम्रो राम्रो अवार्डहरूले सम्मानित हुँदै गर्दा?
एकदम राम्रो फिल, साथसाथै जिम्मेवारी पनि थपिँदै गएको त्यो अनुभव।
अघि तपाईँले भन्नुभएको थियो नि मलाई त्यो बोल्न नसक्ने होइन, त्यो कसैले नचिन्ने होइन, आशा भने घरभित्र बस्ने भन्ने फिल हुन्थ्यो भन्ने थियो नि।
हजुर। हजुर। हजुर।
आज त अन्तर्राष्ट्रिय जगतमा त्यस्ता अवार्डहरू पाउँदै गर्दा, सम्मान पाउँदै गर्दा कस्तो महसुस हुँदो रहेछ?
वास्तवमा भन्नु भने त्यो अन्तर्राष्ट्रिय स्तरमा त्यसरी गइसक्दाखेरि चाहिँ म चाहिँ खासमा इङ्ग्लिसमा चाहिँ त्यति राम्रो नभएको व्यक्ति हो, त्यति राम्रोसँग इङ्ग्लिसमा आफ्नो हरेक कुराहरू राख्न नसक्ने व्यक्ति। र त्यहाँ जाँदै गर्दाखेरि पनि मैले अघिल्लो वर्षको हाम्रो ह्युमन राइट्स अवार्ड विनरलाई चाहिँ सोधिरहेको थिएँ कसरी गर्ने होला, के गर्ने होला, मलाई इङ्ग्लिस आउँदैन राम्रोसँग भनिरहेको थिएँ। तर त्यहाँ गइसके पश्चात चाहिँ उहाँहरूले जुन तरिकाले मसँग कोअपरेट गर्नुभयो अथवा मैले भनेको कुराहरू बुझिदिनु भयो, त्यो अनुसारले चाहिँ ल्याङ्ग्वेज सबै थोक होइन रहेछ, हामीले चाहिँ आँट गर्नु पर्दो रहेछ, आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्दो रहेछ र निरन्तर चाहिँ प्रयास गरिराख्दाखेरि चाहिँ त्यो क्षेत्रमा पुगेर चाहिँ आफ्नो नाम अथवा जति पनि कुराहरू चाहिँ त्यो चाहिँ निर्धक्क राख्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो अनुसारले प्रमाणित भयो। र त्यहाँ गएर आफ्नो त्यो अवार्ड लिइरहँदाखेरि चाहिँ एकदमै गर्व फिल हुँदो रहेछ कि त्यहाँ गएर त्यो आफ्नो देशको प्रतिनिधित्व गएर हरेक देशका हरेक किशोरीको प्रतिनिधित्व गएर त्यहाँ गएर बोल्दा अथवा हरेक कुरा समेटेर त्यहाँ राख्दा अनि त्यो अवार्ड लिइरहँदाखेरि चाहिँ एकदमै ठुलो एकदम गर्वको कुरा फिल हुँदो रहेछ त्यहाँ चाहिँ।
के भन्नुभएको थियो आशाजी तपाईँले त्यो कार्यक्रमको स्टेजमा गएर आफूलाई कसरी चिनाउनु भएको थियो?
मैले चाहिँ मबाट भन्दा पनि मेरो ग्रुपबाट चिनाएको थिएँ त्यहाँ चाहिँ, किनकि त्यो हरेक कुरा चाहिँ म एक्लैले गरेर सम्भव छैन। त्यहाँ हरेक क्षेत्रमा चाहिँ एउटा समूह चाहिन्छ, एउटा टिम चाहिन्छ। त्यसैले चाहिँ टिमको माध्यमबाट मैले त्यहाँ आफूलाई चिनाएको थिएँ, आफ्नो टिमले गरेको त्यहाँ कार्यहरू अथवा अहिलेसम्मका जति पनि एचिभमेन्टहरू छन् त्यो कुराहरू सेयर गरेको थिएँ र आफ्नो भावी योजनाहरू पनि त्यहाँ राखेको थिएँ। र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ मन पराइदिनु भयो, मेरो कुराहरू बुझिदिनु भयो र धेरै किशोरीहरू चाहिँ त्यहाँबाट इन्सपायर पनि हुनुभयो। र मबाट त्यहाँबाट म्यासेज पनि आएको थियो कि मैले आज चाहिँ तिम्रो स्टोरी सेयर गरेँ भनेर चाहिँ त्यहाँका ताइवानका किशोरीहरूले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको थियो त्यहाँबाट फर्किसकेपछि पनि।
पक्कै पनि तपाईँ त विभिन्न देशहरू यो अवार्डका लागि अथवा त्यो ठाउँमा पुग्न अप्लाई गरिन्छ, त्यसबाट पनि निश्चित छनौट भएका देशहरू मात्रै त्यहाँ प्रतिनिधित्व गर्न पाउँछन्, जसमा चाहिँ मङ्गोलिया, सिरिया, ताइवान र नेपालको प्रतिनिधित्व रहेको थियो होइन त्यति बेला।
हजुर। हजुर। हजुर।
समग्र यो देशहरूको प्रतिनिधित्व गर्दै गर्दा त्यहाँ किशोरीहरूको अवस्था कस्तो देख्नुभयो तपाईँले? हाम्रो नेपालमा नै धेरै कमजोरी छ भन्ने टाइपको फिल देखियो कि होइन, अरूमा देशहरूमा पनि यस्तो अवस्था रहेछ, कस्तो फिल भयो तपाईँलाई?
अवस्था हेर्दाखेरि चाहिँ अपर्च्युनिटीको हिसाबमा चाहिँ उहाँहरू चाहिँ धेरै अगाडि हुनुहुन्छ, तर समस्याको हिसाबमा चाहिँ लगभग हामी चाहिँ सेमै कन्डिसनमा छौँ कि जस्तै अहिले जति पनि नेपालमा हुन्छ नि, छोरी मान्छेले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, सेम त्यहाँ पनि त्यही छ। अझै पनि त्यहाँ डिबेट गरिन्छ कि छोरीले यो यसरी बस्नुपर्छ, उसरी बस्नुपर्छ, यसरी हिँड्नुपर्छ, अथवा यो चिज चलाउने, यो चिज नचलाउने, यसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अझै पनि डिबेट रहेको छ। किन कि मङ्गोलियाको कुरा गरिराख्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जुन पियानो अथवा गिटारहरू हुन्छ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ छोरीले गर्नु हुँदैन भन्ने कुराको त्यो धारणा रहेछ। तर त्यहाँको जुन एम्बासडर थियो मङ्गोलियाको, अहिले जुन चाहिँ ह्युमन राइट अवार्ड विनर छ, उसले चाहिँ त्यो कुरालाई चाहिँ डिबेट गर्दा चाहिँ प्रतिकार गर्दा चाहिँ होइन छोरीले गर्नुपर्छ भनेर चाहिँ त्यो कुराको सुरुवात गरेको थियो उसले चाहिँ। भनेपछि हाम्रो मात्र नेपालमा मात्र होइन, अन्य देशमा पनि कन्डिसन सेम नै छ। अझै पनि किशोरीहरू चाहिँ आफ्नो अधिकारको लागि चाहिँ लडिराख्नु भएको छ, त्यो समस्या समाधानको लागि चाहिँ लागिराख्नु भएको छ। त्यसैले त्यति धेरै विभेद चाहिँ छैन अझै पनि, हजुर छैन।
भनेको त्यति धेरै फरक देखिँदैन होइन अरू देशको तुलनामा हाम्रो देशमा चाहिँ छोरीहरूको सवाल चाहिँ लगभग लगभग उस्तै देखिन्छ, तर अवसरको हिसाबले हेर्ने हो भने चाहिँ अन्य देशमा अलि बढी अवसर दिइन्छ भन्न खोज्नु भएको। अब अलिकति तपाईँको आफ्नो कामहरूमा फर्क्यो है त। यो चाहिँ तपाईँको रह्यो पहिचान जसले हामीलाई चिनाइदिनु भएको छ अथवा हाम्रो देशलाई चिनाइदिनु भएको छ। तपाईँ जागृति बाल क्लब नेपालको अध्यक्ष भएर पनि काम गर्नुभयो नवलपुर जिल्लामा, के के गर्नुभयो त्यहाँ चाहिँ?
हजुर, हामीले चाहिँ त्यहाँ चाहिँ ग्रुपमा त्यो जुन हाम्रो टिम थियो त्यसले चाहिँ हरेक टाइममा चाहिँ एउटा मिटिङ राख्दै अथवा प्रोग्रामको त्यो सेड्युल मिलाउँदै बाल अधिकारको कुरा मात्र नभएर बाल कर्तव्यको कुरा पनि थालनी गर्यो। अनि त्यसै गरी त्यहाँ कुनै आर्थिक अवस्था कमजोर भएका बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग गर्यो।
सँगसँगै तपाईँ एउटा किशोरी अभियन्ताको रूपमा पनि नाममा पनि स्थापित हुनुहुन्छ होइन, के के गर्नुहुन्छ त्यहाँ चाहिँ?
हजुर, किशोरी सशक्तिकरणको यो अभियानमा चाहिँ हामीले चाहिँ एउटा विद्यालयमा होस् अथवा समुदायमा होस् एउटा प्रोग्राम कन्डक्ट गरिन्छ जुन चाहिँ एउटा विशेष टपिक रिलेटेड हुन्छ, अथवा हिंसाको होस् अथवा कुनै किशोरीहरूलाई अथवा किशोरहरूलाई चाहिँ लिडरसिपको कुराहरू सिकाउने होस् अथवा उनीहरूलाई चाहिँ जुन हाम्रो मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिनको कुरा होस्, यो सबै कुराहरूको एउटा एउटा टपिक लिएर चाहिँ हामीले ट्रेनिङहरू सञ्चालन गर्ने गर्छौँ। र साथ त्यसमा चाहिँ मेन कुरा चाहिँ किशोरीलाई मात्र सहभागी नगराएर चाहिँ किशोरलाई पनि सहभागी गराइरहेका हुन्छौँ र उनीहरूलाई चाहिँ आफ्नो बोल्ने क्षमताको विकास गराउनका लागि चाहिँ ठाउँ ठाउँबाट आफ्नै ठाउँबाट उनीहरूलाई उत्सुक गराएर चाहिँ आफ्नो नामहरू बताउने अथवा आफू के सिक्यो, कसरी भइरहेको छ अथवा यो के समस्या भोग्नु भएको छ भन्ने विषयलाई लिएर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्ने प्रयास चाहिँ गरिरहेका हुन्छौँ।
समग्र यति धेरै काम गर्नुभएको छ, आज तपाईँलाई यहाँनिर छलफल गरिराख्दाखेरि पनि मलाई एकदमै खुसी लागिरहेको छ कि आजभन्दा 3 वर्ष अगाडि मैले आशालाई भेटेको आशा र आज जे कुरा भनिराख्नु भएको छ आशाले एकदमै धेरै फरक र त्यो एकदमै खुसीको क्षण मलाई लागिरहेको छ। म खुसीको त्यो हुन्छ नि त्यो भन्न सक्ने अवस्थामा पुगिरहेको छैन। यो अवस्थामा आइपुग्दाखेरि तपाईँले सबैभन्दा बढी धन्यवाद अथवा यो व्यक्ति चाहिँ मेरो लागि सबैभन्दा इन्सपिरेसन अथवा यो चाहिँ मेरो लागि सबैभन्दा बढी मोटिभेसन हो भनेर भन्न चाहनु भने कसलाई कसलाई भन्न चाहनुहुन्छ?
पर्मिसनको हिसाबले भन्नुपर्दा चाहिँ म चाहिँ सुरुमा चाहिँ अभिभावकलाई नै दिन्छु, किनकि अभिभावकले यदि त जानु पर्दैन त्यस्तो ट्रेनिङमा किन जानु, पहिला पनि ट्रेनिङ लिएकै हो, केही भएन के अरे भनेर भनिदिएको भए, त्यो पर्मिसन नदिएको भए चाहिँ म त्यो ठाउँमा जान्थिनँ अथवा यो ठाउँमा आइसक्दिनँ थियो होला। र विद्यालयको अथवा छनौटको हिसाबले हेर्ने हो भने चाहिँ विद्यालयलाई दिन चाहन्छु, हाम्रो टिचरहरूलाई दिन चाहन्छु। यदि उहाँहरूले हामीलाई छनौट गरेर यिनीहरू ठिक छन् यो ट्रेनिङको लागि, यिनीहरूलाई पठाउनुपर्छ, यिनीहरूले गरेपछि अरूले पनि सिक्छन् भने त्यो अनुसारले विश्वास गरेर नपठाइदिएको भए चाहिँ त्यो ट्रेनिङमा सहभागी हुन पाउँथेन होला। र अनि त्यसपछि अवसरको हिसाबले अथवा त्यो जुन मोटिभेसनको हिसाबले हेर्ने हो भने हाम्रो जेसिवाइएसएन अथवा गर्ल्स किकलाई दिन चाहन्छु, किनकि उहाँहरूले त्यो ट्रेनिङ आएर नसिकाइदिएको भए अथवा त्यो ट्रेनिङ कन्डक्ट नगरिदिएको भए चाहिँ म लगायत अन्य किशोरीहरू पनि इम्पावर हुनुहुन्थेन होला, अथवा त्यो सानो क्षेत्रबाट अथवा जुन अवस्था थियो, आफ्नो परिचय पनि दिन नसक्ने अवस्था थियो, त्यो क्षेत्रबाट चाहिँ नेसनल राष्ट्रिय स्तरसम्म पनि आइसक्नु भएको छ कतिपय किशोरीहरू। त्यो स्तरसम्म आउनु भनेको चाहिँ यो हरेक क्षेत्रबाट चाहिँ उहाँ जेसिवाइएसएन अनि गर्ल्स किकलाई दिन चाहन्छु म चाहिँ यो।
धन्यवाद। तपाईँले यो संस्थालाई पनि हामीले धन्यवाद दिनका लागि पछाडि पर्नु हुँदैन, यस कारणले कि हरेक किशोरीहरूका लागि काम गर्न क्षमता हुँदाहुँदै पनि कहिलेकाहीँ अवसर नभएका कारणले आफ्नो प्रतिभाहरू देखाउन, प्रतिभाहरू कसैलाई म यो गर्न सक्छु भनेर प्रमाणित गर्नका लागि भए पनि यस्ता अवसरहरू दिने सङ्घ संस्थाहरूको निकै धेरै आवश्यकता पनि छ र आशा छ यी सबै संस्थाहरू हामीले पनि धन्यवाद दियौँ। अब अलिकति अन्तिम अन्तिमतिर त आउँ है त।
हजुर।
यति धेरै काम गर्दाखेरि, छोरी भएर काम गर्दाखेरि चाहिँ तपाईँलाई चुनौतीहरू चाहिँ कस्ता आइपर्दा रहेछन्? सजिलो छ?
सजिलो चाहिँ छैन, चुनौती चाहिँ एकदमै धेरै, जसमा चाहिँ ट्रेनिङहरू गर्नु गर्दाखेरि चाहिँ सुरुमा भाइ बहिनीहरूलाई दिँदाखेरि चाहिँ नसुनिदिने, हल्ला गरिदिने, ए हाम्रो चिनिजानेका दिदीबहिनी त हुन्, के जे गरे नि भयो, जे बोले नि भयो भन्ने हुन्थ्यो। तर पनि हामीले चाहिँ निरन्तर त्यो कार्यलाई चाहिँ अगाडि बढाउँदै गयौँ। अनि त्यसै गरी समाजका व्यक्तिहरूको त्यो धारणा, खालि हिँडेछ, खालि चाहिँ यो गर्छु भने, ऊ गर्छु भने, अझसम्म केही भएको छैन, त्यो अनुसारको त्यो बोलाइ।
घरमा पैसा ल्याउँदैन होइन,
हजुर, घरमा पैसा पनि ल्याउँदैन। अनि त्यसै गरी अनि गेमको क्षेत्रमा हेर्ने हो भने चाहिँ राति 8-9 बजीतिर आउँछ, घरको कुरा, अभिभावकले गाली गर्ने कुरा, अनि अथवा समाजमा नि ए खेलाडी बन्छु भने चाहिँ केही आउँदैन होला भन्ने त्यो सोच हरेक क्षेत्रमा चाहिँ त्यो हुन्छ नि, टोक्ने भन्ने हुन्छ नि, त्यो खुट्टा तान्ने प्रयास, त्यो चाहिँ निरन्तर चाहिँ भइरहेको छ। र अझै पनि कुनै पनि ठाउँमा चाहिँ गेमको क्षेत्रमा हेर्नु पर्दाखेरि चाहिँ अझै पनि त्यो अवस्था चाहिँ रहिरहेको छ परिवारमा पनि, किनकि यो क्लबमा गएर राम्रो हुन्छ, त्यो क्लबमा गएर राम्रो हुन्छ, त्यो चाहिँ अझै पनि छ। किनकि हामीले चाहिँ जुन व्यक्तिले खेल जगतलाई बुझेको हुँदैन उहाँहरूले चाहिँ सोच्नुहुन्छ कि यो क्षेत्रमा गए सफलता पाइन्छ अथवा यो क्षेत्रमा गए चाहिँ सफलता पाइन्न, जो जति हुन्छ फाइदालाई हेर्ने कुरा हुन्छ कि। तर हामीले चाहिँ एउटा खेल जगतमा लागिसकेपछि फाइदा मात्रै हेरेर हुँदैन नि त होइन, आफ्नो जुन एम छ कहाँ गएर चाहिँ पुरा हुन्छ त्यो अनुसारले नै हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ खेल जगतमा हेर्ने हो भने परिवारबाट त्यो अनुसारको चुनौती आइरहेको हुन्छ भने चाहिँ हाम्रो सोसियल वर्कको हिसाबले चाहिँ अभिभावकको चाहिँ एकदम सपोर्ट छ भने चाहिँ, तर समाजको अनि अथवा त्यो पार्टिसिपेन्ट्सकोबाट चाहिँ एकदमै अलिकति अझै पनि केही मात्रामा चाहिँ चुनौती अझै पनि रहिरहेको छ।
विश्वास गरिहालिँदैन होइन, छोरीले गर्न सक्छन् भन्ने अझै विश्वास गरिँदैन, तर तपाईँले स्थापित गर्दै हुनुहुन्छ।
हजुर। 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 तर त्यो अनुसारले चाहिँ अनि जब हामीले त्यो ट्रेनिङ स्टार्ट गर्छ त्यसपछि जब हाम्रो बोली सुन्नुहुन्छ, हाम्रो बोलीको शब्द सुन्नुहुन्छ, त्यसपछि सबै चुप लाउनुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ। अनि त्यसपछि जब लास्टमा सोधिन्छ कसरी कस्तो भयो के भयो भन्दा त्यसपछि चाहिँ अझै ल्याइदिनुहोस् ट्रेनिङ, अझै अरू विषयमा पनि चाहियो भनेर त्यो अनुसारको फेरि फिडब्याक आउँछ।
सायद आशाजीले भनेको कुरा चाहिँ तिम्रो परिचय चाहिँ भित्र छिर्दाखेरि चाहिँ तिम्रो कपडा हेरेर गरिन्छ, त्यो कपडालाई चाहिँ त्यति धेरै विश्वास गरिँदैन अझै पनि, त्यो कपडा भनेको चाहिँ छोरीको चरित्रलाई।
हजुर। हजुर। हजुर।
तर जब आशा जस्तो व्यक्ति छिर्नुहुन्छ अनि फर्किँदाखेरि चाहिँ अनि बल्ल आशा को रहेछ भन्ने परिचय चाहिँ स्थापित गरिसकेपछि अनि विश्वास गर्न थाल्नुहुन्छ।
हजुर।
पक्कै पनि यो कुरा पनि एकदमै धेरै जान्न र बुझ्न आवश्यक छ। अब अलिकति तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ छोरीहरूलाई यस्तो अलिकति सहज वातावरण निर्माण गरिदिनका लागि हाम्रो स्थानीय तह, हाम्रो प्रदेश, हाम्रो सङ्घीय तहका सरकारहरू, सङ्घ संस्थाहरूले के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझाव चाहिँ फर्स्टमा चाहिँ अवसरहरू चाहिँ अझै पनि सिर्जना गरिदिनु पर्यो। सायद त्यो अझै विकट क्षेत्रहरूमा जति पनि दुर्गम क्षेत्रहरू हुन्छ उहाँहरूले चाहिँ अवसर अझै पनि पाइराख्नु भएको छैन। हामीले जुन अवसर पाएका छौँ यदि उहाँहरूले पनि त्यही अवसर त्यो विकट क्षेत्रका किशोरीहरूले पाउनुभयो भने उहाँहरू पनि हाम्रै लेभलमा आउन सक्नुहुन्छ। अनि त्यसै गरी यो सेल्फ डिफेन्सको कुराहरूले लिँदाखेरि चाहिँ हरेक सरकारी स्कुलहरूमा चाहिँ मार्सल आर्टको एउटा कम्तीमा नि एउटा क्लास चाहिँ गराइयोस्, किनकि हरेक बोर्डिङ स्कुलमा हेर्ने हो भने त्यो अनुसारको व्यवस्था चाहिँ अझ भइसकेको छ, तर सरकारी स्कुलमा चाहिँ त्यो अवस्था चाहिँ छैन, उहाँहरू चाहिँ पाउनुभएको छैन। यदि सानै एजबाट चाहिँ त्यो क्षेत्रमा लाग्नुभयो भने चाहिँ त्यही क्षेत्रमा निरन्तरता दिनुपर्ने भन्ने त छैन नि त, तर उहाँहरूको शारीरिक विकास अथवा मानसिक विकास चाहिँ त्यो चाहिँ हुँदै जान्छ सानै एजबाट चाहिँ। अनि जुन हाम्रो आफ्नो आत्मरक्षा गर्ने सिपको जुन हामीले अहिले छुट्टै क्लास दिएर गराउनु पर्ने अवस्था आएको छ, त्यो चाहिँ अवस्था चाहिँ रहँदैन त्यो एउटा छुट्टै क्लास भएदेखि भने चाहिँ।
भन्न खोजेको चाहिँ अतिरिक्त क्रियाकलाप गरिराख्दाखेरि एउटा चाहिँ जसले चाहिँ हामीलाई आफ्नो सुरक्षा गर्नलाई आवश्यक पर्ने सिपहरू सिक्नका लागि भए पनि कम्तीमा सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो किसिमको कक्षाहरू चाहिँ निरन्तरता भइदियोस् होइन, जुन चाहिँ यो सरकारले राम्रोसँग सुनिदियोस् भन्ने कुरा जोड दिनुभयो।
हजुर। हजुर। हजुर।
सँगसँगै चाहिँ स्थानीय तहले पनि त्यो कार्यक्रम तथा बजेटहरू निर्माण गर्दै गर्दा पनि यसलाई अलिक विशेष प्राथमिकता दिनुपर्छ भन्न खोज्नुभयो।
हजुर, अनि साथसाथै यो जुन पनि कानुनहरू छ त्यसमा पनि अझै बढी कडाइका साथ नयाँ कानुनहरू पनि ल्याइयोस् न्यायको लागि।
न्यायको लागि,
अनि कतिपय किशोरीहरू हुनुहुन्छ अहिले जुन अहिले जति पनि बलात्कारको घटनाहरू, यसरी हत्याको घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ नि त। कि यो किन? किनकि ल एकदमै स्ट्रङ छैन नि त हाम्रो अझै पनि। र अझै पनि उहाँलाई के भान भएको छ भने, त्यो हिंसात्मक व्यक्तिलाई के भान भइरहेको छ भने गर्दा नि हुन्छ, कानुन धेरै परिएला, 2-3 वर्ष परिएला, त्यसपछि छुटकारा पाइन्छ, फेरि त्यही गरिएला भन्ने त्यो दिमागमा त्यो छाप बसिसकेको छ कि।
मलाई के
त्यसैले चाहिँ कानुन चाहिँ बलियो चाहियो जसरी पनि।
कानुन बलियो छ तर कार्यान्वयनको पक्ष चाहिँ अलि बलियो बनाउनु पर्यो होइन, जसले चाहिँ यो मेरो चिनेको आफन्त मान्छे हो, मेरा मान्छे हो नभनेर कानुन हो, कानुनले सबैलाई समान व्यवहार गर्छ भन्ने कुराको एउटा मान्यता स्थापित गर्नका लागि चाहिँ मेहनत गर्नुपर्छ भन्ने भयो। अब अन्तिम प्रश्न छ, तपाईँ जस्तै छोरीहरू जो चाहिँ अब्बल बन्न चाहनुहुन्छ, स्थापित गर्न चाहनुहुन्छ, तर विभिन्न कारणले होइन, अघि भने जस्तो कहिलेकाहीँ आफ्नो सरकारको बुझाइको कमीले, परिवारको बुझाइको कमीले अर्थात् आफ्नै आफूलाई कमजोर विश्वास गर्ने कारणले उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त अभिभावकले विश्वास दिलाउन सक्नु पर्यो आफूले राम्रो काम गरेर। जति पनि हुन्छ नि गलत बाटोमा नलाग्नुहोस्, असल बाटोमा लाग्नुहोस्, परिवारलाई प्रुभ गरेर देखाउनुहोस् कि हो म यस्तो ठाउँमा लागेको छु, राम्रो गरेर देखाउँछु भनेर त्यो प्रुभ गर्न सक्नु पर्यो। अनि त्यसै गरी हरेक सानो काम नै किन नहोस् अवेरनेसको कुरामा त्यो सानो कामबाटै सुरु, किनकि हरेक ठुलो कार्यमा पुग्नु छ भने त सानोबाटै सुरुवात गर्नु पऱ्यो नि त। त्यो सानो सानो कार्य गर्नुहोस् तर एकदमै असल क्षेत्र राम्रो राम्रो अरूलाई इन्सपायर गर्ने खालको चाहिँ सानो सानो कुराहरूबाटै सुरुवात गर्नुहोस्। अनि हरेक क्षेत्रमा अगाडि बढिराख्दाखेरि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस् कि बिचमा गऱ्यो अनि फेरि ग्याप गरिदियो, अब हुँदो रहेछ भनेर छोडिदियो, त्यो अनुसारले चाहिँ कहिले पनि अगाडि बढिँदैन। त्यसलाई चाहिँ निरन्तरता दिनु पऱ्यो। अनि कसैमाथि त्यो हुन्छ नि त्यो हिंसाबाट बच्नलाई अरूमाथि विश्वास नगर्ने, अनि आफूमा सबभन्दा बढी चाहिँ आफूलाई विश्वास गर्ने, आफूलाई मान्ने, आफूलाई सबभन्दा उच्च स्थानमा राख्नुहोस्। अरूलाई चाहिँ यो व्यक्ति राम्रो छ, ऊ व्यक्ति राम्रो छ भनेर अरूको दिखासिकीमा लागेर त कहिले पनि अगाडि बढिँदैन। त्यही भएर सधैँ चाहिँ आफूमा विश्वास राख्नुहोस्, अगाडि बढ्नुहोस् अनि आफ्नो सुरक्षाका लागि चाहिँ हर पक्ष चाहिँ सक्षम रहनुहोस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि तपाईँको यो सन्देश सबैका लागि निकै उत्कृष्ट छ। समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँले आशा विकलाई सुन्नुभयो। तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने सानो कामबाट सुरुवात गर्नुहोस्, तर निरन्तरता भने दिइराख्नुहोस्। अनि मात्र तपाईँलाई विश्वास गर्ने मान्छेहरू, अनि मात्र तपाईँलाई सहयोग गर्ने मान्छेहरू तपाईँका पछि लाग्नेछन्। पक्कै पनि यो शब्दले मलाई पनि एकदमै मोटिभेट गरेको छ। हेर्नुहोस् त, एक आशा जो बोल्न सक्दैनथिन्, तर उनी निरन्तर दिनमा 3-4 घन्टा आफ्नो करियर अथवा आफ्नो सपना पुरा गर्नका लागि आज मेहनत गर्दैछिन्। पक्कै पनि म पूर्ण विश्वास छु, तपाईँ पनि आफूले चाहेको र आफूले जीवनमा बन्न खोजेको कुरामा निरन्तर मेहनत गर्न चाहिँ पछाडि पर्नु हुँदैन। यति कुरा बुझ्नुभयो होला र बुझ्नुहुनेछ र आत्मसात गरेर आफूलाई अगाडि बढाउनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै यो कार्यक्रम हेरे पश्चात हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अर्को श्रृङ्खलामा यस्तै छोरीलाई यस्तै मिठा, यस्तै प्रेरणाका कुरा लिएर आउने बाचा गर्दै म निरज नेउपाने बिदा हुन्छु। नमस्कार।